ल जनताहरू, बिजुली बालेर गुड मर्निङ फ्रम गाउँबाट। कुन चप्पल घुसार्ने राइनो हिप्पो। ल, अलमोस्ट डन भयो र बिहान उठेर के के काम गरेर पनि हामी होइन, म भन्छु कि काम गरोस्, चट्ट लाएर हाइलाइटमा भन्छु है, फेरि सबै भन्न लाग्यो भने फेरि भ्लगै लामो बन्छ। हामीले चाहिँ बिहान उठाएर, त के भन्ने, बिहान उठेर यो कुँडो बनाइसक्यौँ। अब एक लडको त होइन, बाख्राले खाइ पनि सक्यो। यो चाहिँ दोस्रो लड हो कि, यो दिउँसोको लागि, दिउँसो हामीले खाजा खान्छ नि, त्यस्तै बाख्राहरूलाई पनि दिनुपर्छ कि। यो चाहिँ देख्यो नि, यो भयो। र गाउँमा कोही छैन, देखाउन पर्ने लायकको केही छैन, सायद मैले देखाइसकेँ होला होइन, हेरेछौ भने पुरानो पुरानो भ्लगहरू यताउता गर र त्यस्तै छ। अब हामी यहाँ बजैको अपडेट लिन्छौँ के छ। हिजो यहाँ दलन थियो, हावाहुरी पानी आएको थियो, बजै एक्लै बस्छन् कि यहाँ फेरि कस्तो भएछ के भएछ होइन सोध्छौँ हामी। भन्न त भनेको थिएँ लास्ट चाहिँ एक बोरा सिमेन्टी उडायो भनेर। यहाँको र त्यो घरमाथिको जामै बजै क्यारे खानु। हजुर। ए, यत्तिकै ढलन कस्तो भयो भनेको के?
के ढलन कस्तो नि, हिजो बोरा लैहाल्यो नि सिमेन्ट।
कति बोरा लग्यो?
एक बोरा हालेको थिएँ, अलिअलि गर्नु पाएको थिएँ, लैहाल्यो नि, बगाइहाल्यो नि। अब सक्नै सकिएन के, भात पाक्यो अब। यतिनीहरू र चना गेडा हालेर पकाउँछु।
भनेपछि आज तरकारी के के पकाउन लाउनु भयो?
के यही पकाउने, चना हालेर।
चना हालेर?
अँ।
ए।
के पकाउनु त नि बाबै खै।
चिया खानुभयो त?
खाएँ आज, नुन हालेर चिया मिठै लाग्दैन।
तपाईँ सुगर छ क्या?
सुगर त छैन, गुलियो त्यति खान डर लाग्छ कि, गुलियो अझ बढी सुगरको डर लाग्छ। भात यसो पकाएको छु, त्यो पकाएको।
ए।
अब तरकारी त्यसै पकाउँछु कि, खेताला पनि चाहिन्छ नि।
खेताला पनि तपाईँले खाजा दिने हो?
म चाहिँ खाजा दिएको नि त।
ए, के दिनुहुन्छ?
अस्ति भुजा किनेको थिएँ, भुजा सिद्धियो।
अँ।
अनि फेरि चिउरा थियो, चिउरा पनि सिद्धियो, भट्ट चिउरा बनाएर दिएँ हिजो।
अँ।
अहिले बिस्कुट चिसो दियो नि, चिसो ल्याएर दिएँ।
चिसो?
अँ, चुरोट भने बाबै अब त ऊ होइन, दिने परिरहने के।
ए।
ठेक्का होइन। अझ 4-5 दिनको काम छ मेरो। अझ ऊ के, ऊ यहाँ नि सिमाना लाउँछ अब जेसुकै होस्।
ए। कता?
उता भित्र कोठा क्या।
यता भित्रपट्टि?
अँ, उता त लाग्छ।
ए, ए।
जता जतै लाग्छ त्यही मात्रै हो क्या, हामी कति भयो त धेरै उठाउने।
चिसो बाँकी रहेन त?
के को बाँकी रहने, एक बार त ल्याएर खाएका र ल्याइदिएर उति बेर सकेका।
सके है?
अँ, ठुलो ठुलो त होइन।
ए।
ठुलो ल्याएको थिएँ।
अँ।
100, 150, जे पनि बढेको भन्छन् बाबै, जे पनि बढेको भन्छन्, के के चिज सस्तो पाइन्छ र?
धेरै बढे होइन, 5-10 रुपियाँ हो, धेरै बढाएन भने त फोन गर्नु पुलिसलाई।
यहाँका मान्छे के अब सामान ल्याउन जहाँ बढेको भन्छन्।
त्यो 5-10 रुपियाँ त तिर्नु धेरै, धेरै त्यहाँभन्दा धेरै तिर्नु पऱ्यो भने पुलिसलाई फोन हान्नु 100मा। नम्बर ए यस्ता जाने, हेरी यस्ता गएर म सेभ हानिदिउँ पुलिसको नम्बर।
होइन, किन चाहियो र, म किन हान्छु र बाबै? अब के मलाई के। अहिले अनुहारले 10,000 पैसा हालिदियो।
दाइले?
अँ।
ए।
कहाँ पुग्छ र अझ 20, 30, 30-40 हजार काम छ। कर्मीलाई दिनु परेन, दुई हतीबाट आएका, त्यो दर्जनिया छोरालाई 500 खान्छ, 1500 खाँदो रहेछ दिनको है। अनि त्यो अर्कोलाई 1200 भने अरे भन्थ्यो क्या अरे, अहिले 1000 दिन्छ भने कति भन्छ त्यो हरिमा पोइ के।
ए, ए।
अब कति भयो भन्न, दुई हतीबाट गरेको।
ए। आजकल मिठाई सिठाई राख्नुहुन्न कि हुन्छ कि हुन्न? बा पन्थामा हुँदा त दिइरहनुहुन्थ्यो मिठाई आएपछि।
कहाँ कसले दिन्छ र मिठाई?
पहिले त राखिरहनुहुन्थ्यो घरमा।
अब अहिले त अब कसले मिठाई खाने भए?
त्यही त।
आज भिजाएको भिज्दै भिज्दैन तरकारी। के मिसिन त खै, आलु मिसिन त्यहाँ मिल्दैन।
ए ढिलो भिजाउनु भएछ, चना भिजेकै रहन्छ त खै।
भिजेकै छैन, त्यही छिटो आइदिनु हुन्छ।
ए नभिजा रहेछ।
ओइ भिजाएको त नि। भिजेकै छैन।
ग्यास पाउनु भयो त फुल?
यहाँ पाइन्छ टुङ्को चाहिँ ग्यासै कताको कताको त मोरो बनाउनु दिएको 400 पैसा खाइदियो। मेरो त खालि खाने मात्रै आउँछन् मुर्दारहरू कि म त दिएँ मर्न आँटेर दियो, म फेरि खुकुलो मान्छे म त्यस्तो भएर दिएँ 400 पैसा फेरि बनाउँछु भनेको त्यत्तिकै।
को
रोटी खान्छ?
हिजोको रोटी खान्न म त भयो बिहान बिहान त।
अँ एउटा मलाई त घन्टा पछि औषधि खानुपर्छ क्या, त्यसो हो।
ए ल अहिले भात सात खानु, अनि भात खाएर हाम्रो घर अनि पानी भ्याइए अनि त्यहाँपछि चाहिँ म पानी लिएर आउँछु, अनि तपाईँ पनि ल्याइदिउँला है।
त्यो उसमा ल्याइदिएँ क्या, त्यो सजिलो जर्किनमा।
ए ल हुन्छ।
अन त पुगै पुगेन, फोन गर्नु नि खै उ त्यो लाग्दैन होला अहिले त पुगे छैन कि के गरे पुगेन।
अहिले त पुगेको छैनन्, बल्ल 8 बजे दाइ।
9 बजे त हाजिर हुनुपर्छ अरे अहिले त।
ए भनेपछि त अब पुग्न पुग्न आँट्यो, बाटो नहान्नु अहिले त।
त्यही त नि मोटरसाइकलमा छ, मोटरसाइकल नै केमा छ हेर हिजो सीमा त उ त्यसरी बगाएको थियो कति।
त्यही त। ल भनेपछि बाथरुम पनि बनेर भ्याइयो ढलान गरेर।
ढलानी गरे।
ए माथि पनि ढलान भ्याइयो।
अब त्यहाँ चिल्ल्याउनु पऱ्यो, अब त्यो ढलान नजिक किन चिल्ल्याउने कुरा पनि भएन।
अँ अनि त्यहाँपछि काम रहेको भनेको यहाँको है अब।
काम किन नहुनु, त्यो तिमीहरू घरपछि सीमा आउँछ।
ए उतापट्टिको पाटा।
अँ त्यो बाटो लाने हो, अरू त त्यही बाटोबाट डरलाग्दो भएको अरू होइन।
ए
तिमीहरू घरपछि सीमा आएर
ल म गएँ अब, अहिले आउँछु है, अहिले पानी ल्याइदिने बेला आउँछु म।
ल ल यो गिरिन दिउँसो पानी खाँदा अब ढल्का हुन्छ कि।
त्यही त। ल केटा कसैलाई थाहा छैन भने यो दुधको क्यान्टिन चाहिँ भोरी बनाउँथ्यो है आमाले चाहिँ। यो दुधको क्यान्टिन के भोरी बनाएर दुध बेच्थे। बुढी भयो अब त के बेच्छन् दुध सुत्ने। मलाई चाहिँ एकदम धेरै चक्लेट दिन्थे यहाँ। यहाँ सुत्थे भन्था बुवा, अनि ला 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 मिठाई भनेर यही दराज, त्यो दराज चाहिँ यहाँ थियो कि यहाँ थियो, अनि मलाई दिनुहुन्थ्यो मिठाई टक्क लाएर। काँटी साँटी रहेछ। बोलाउनु भएको छ अघि? बोलाउनु भएको छ अघि?
के तँलाई कति बेर बनाएँ भात खाइ?
अघि भात खाएन।
अचार दिन्छ अलिकति भनेको लैजा, लिएर त बाउलाई हुन्छ तँलाई हुन्छ।
ए
मेरो पाक्यो त ऊ पाकेकै रहन्छ क्या, तँलाई हिजो बेलुका भिजाउनु अहिले भिजाएको यसो अब
ए ल बनाउनु भयो अचार?
बनाएँ।
खै कस्तो बनाउनु भयो?
अब कस्तो छ त्यो यसमा लैजा अलिकति खेतालालाई हुन्छ। कहाँ गएको थियो त्यस्तो पनि बनाउनेले?
म उता मिन्दै कहाँ त्यहाँ थिएँ, त्यहाँनिर यता बोला कि बोला भनेर अनि फेरि आएको। अनि
सबै त मिलेर भेडी थियो गोलमेला सोलमेला, तिल त छैन आफ्नो घरमा नभएको तिल कहाँ पाउँछ अब।
ए आफ्नै बारीको हो कि किन्नु भयो?
खेताला किनेको नि कहाँ पाउँछ अब, के छ बारीमा बाउलाई नि हुन्छ ल अलिअलि खायो कि यति सबै ल।
ए ल हुन्छ, यति भयो।
अब भाँडा माझेर चाहिँ पानी ल्याइदिए है मलाई यार, खानु अचम्मै उ भयो।
ए ल ल अहिले ल्याइदिन्छु गएपछि।
चिसो पानी खानु पाएन भने अब पाकेँ मेरो नि अब चना पाकेर आएर हेर्न पाकेँ भर्खर भिजाउनु बिर्सेछु क्या मैले नि।
ल केटा तरकारी बजाइले दिएका, पन्थिनी बजाइले तरकारी दिएका।
कस्तो आएको नि
कस्तो भयो? म खाएर भन्छु।
जस्तो भयो नि मिठै छ।
मिठो ह, मिठो ह। मसलै नभुट्या रहेछन् कि बजाइले, मसला नभुटेका अनि नुन लाएन। बुढा भएपछि यस्तै त हो, स्वादको ख्याल हुन्न। हामी पो भुट्या सुट्या खान्छ, त्यो भएर त्यस्तो हुन्छ। ल केटा हामी बाउ छोरा ल अब ह्याप सान्छौँ। ल केटा मैले ल्याएको अघिको पानी कुन छ सानो बोतल ल्याइदिनु पर्ला। ल ठिक छ।
अब चाहिँ हामी खाजा खान लाग्यो है। ल खाजा खान लाग्यो। मैले चाहिँ टाइम पास भएन र टाइम पास गर्नलाई कुरकुरे ल्याएँ, बुवालाई काँक्रो, चिया, बिस्कुट। यही नै हो केटा। ल बजैको पनि ल्याइदिएँ। बजैको चाहिँ झोलै च्यातियो बिच बाटोमा, धन्नै लड्डिएन, पछाडिबाट गाडीले नि हानिदिएन कि डिसब्यालेन्स भएर। त्यही भएर कपडाको झोला हाल्नु हुँदो रहेछ। प्यात्त चुडेर एकतिर एकतिर भइदियो क्या। ओहो, मलाई थाहा थिएन, म बोरा दिन्थेँ भनेर कराइरहेको थिएँ बजाइले। मैले मोबाइल नै लगेन किनकि गर्मीमा तात्छ उ गर्छ भनेर रिक्स नलिएको।
नुनी हालेछस्?
अँ, नुनी हाल्दैछु। त्यही हो, त्यही हो। ल खाजा खाएर हामी भेटौँ ल। ल केटा, मैले चाहिँ चार्जर सार्जर सब प्याकपुक भइसकेँ। अब चाहिँ निस्किन लाग्यो यार। अलमोस्ट 0 हुन लागिसक्यो, लगभग 2:30 जति नै हुन आइसक्यो होला कि 2 होला यार, एक्ज्याक्ट थाहा छैन, तर 2, 2:30मा चाहिँ एउटा हो। बुवा गाना सुन्नुहुन्छ, म गएँ ल बुवा, ल बस्नु है राम्ररी। चल्दिएको। ल केटा, अहिले हामी सेवा बगैँचा नि कटिसक्यो र देख्न सक्छ हामी अगाडितर्फ जाँदैछौँ र एकदम सन्नी सन्नी डे छ आज। बाबा, दिउँसोमा हिँड्दा त तातो घामको त राफले हाने यार। ल केटा, भिडियो पज अन पज अन भइरहेको चक्कर है, किन भन्दाखेरि औ सेट, यो हाम्रो निसाको घर। ल केटा, निसा हराइसक्यो। एउटा साथी भनेको यही यो सँगै पढेको यतातिरको, नत्र भए अरू त छैन यहाँ। दाइ गएँ। ओए चन्द्रे दाइको के हो, विशालीको घरतिरको दाइ हो कि? ए केटा, तुफानी उकालो भयो अरे हो। ल केटा हो, see you on party house यार। यसो देखाउनु पर्ने केही छैन कि केटा अब तिमीहरूलाई। यहाँ बिहा भएर रहेछ, अझै पनि भयो भए भोज खाना खाना हुन्थ्यो केटा। बिहा भ्याइसकेछ। यस्तै छ कुराकानी जिन्दगानीमा, होइन त? ल केटा ल। ल केटा, अहिले हामी यहाँ मामाकोमा र आएर पनि फलफुल खाइसक्यो। ए कति धेरैचोटि आइयो, भिडियो बनाइएन कि, किन भन्दाखेरि मलाई चाहिँ अलिकति डर लाग्छ क्या, सानैबाट लागेको डर अहिले ठुलोसम्म लागिरहेको छ। त्यही भएर मामाको अगाडि चाहिँ क्यामेरा खोल्ने हिम्मत चाहिँ आएन। सही मिठो यार गाजर। अब टाउको टाउकोतिर त बालुवा हुँदो रहेछ क्या, किरिकिरी किरिकिरी भयो। ल केटा हो, फुटबलको चाहिँ जितेको यो ऊ भयो है, टक्क लाएर। यो चाहिँ हाम्रो ठुल दाइ चाहिँ अस्ति मैले भन्दै त कोच भनेर होइन कि के हो भन्नु त मैले बिर्सेँ फेरि। दिमागको अपडेट त्यस्तो हो, मेन्टल कन्डिसन राइट now. ल साथीहरू, घुमिफिरी हामी पार्टी हाउसमा आयौँ। मामा फेरि अचेल क्यामेरादेखि लजाउन थाल्नु भएछ। ओ ल, यिनीहरूले चाहिँ खाजा खाने बेला भएछ अहिले दिएर खाइरहन्। कालेले के खाएको?
पख त पसिहाल्यो मामाहरू।
हजुर?
पख त पसिहाल्यो।
पसेर।
मामा को छ?
मामा। ल केटा, जो चाहिँ यहाँ छ ल यी। जो चाहिँ सुँघ्या कहाँबाट आएछ अविनाश भनेर। ल केटा, मेरो ब्रुस यहाँ रहेछ हिजो। एक दिन चाहिँ स्किप भयो दाँत। My teeth condition right now.
दमौली गएर माप्छु अनि त्यहीँ गएर भ्लग पनि हानिदिन्छु है त। केटा फिल्डको अपडेट लिगौँ है त। मैले आउने बेला फुल गराएको थिएँ, कति है त अहिले। दमौली पुग्छ यार, दमौली पुग्छ त्यहाँ रिजर्भमा हो, अनि त्यही हाल्नु पर्ला, बाटोमा कहीँ नरोकिकन जानु पर्ला अब। ल केटा मामालाई गयो भनिदिउँ। अनि अब यहाँ चाहिँ अब आइन, यहाँबाट बिदा मागिन्छ अब। काले पनि आयो, काले लिएर जान्छु अब म मामा। ल है केटा हो, चिसो बाबा। ल खाजा खाएर निस्किन्छु। यो भ्लग यहीँ इन्ड भयो। ल केटा, पिस आउट। ल केटा, मेरो मामा घरको जर्नी अलमोस्ट इन्ड भइसक्यो भन्दा पनि हुन्छ, किनकि म दमौलीतर्फ लाग्दैछु। र कस्तो लाग्यो त मेरो मामाहरूको जर्नी होइन, कमेन्ट गर्न नभुला हो। बिस्तारै हामी जाँदैछौँ। र देखाउन पर्ने कुराहरू मात्रै देखाउँछु, किनकि चार्ज जम्मा 10% छ के, त्यो चाहिँ मलाई फोन गर्न नि चाहिन्छ के, त्यो भएर हो। ल केटा हो, see you on other side. ल केटा, चियाको साउको मामा घर अपडेट ल यही हो क्या अरे। र म चाहिँ सकेसम्म चाहिँ होइन, मा कसम अरूलाई चाहिँ लिफ्ट दिने के, अब कोही यस्तो इमर्जेन्सी काम हुन्छ नि, अब अपोजिट साइडमा भयो क्या अरे, आफ्नै साइडमा भयो भने चाहिँ म लिफ्ट दिने चाहिँ सक्दो कोसिस गर्छु के, मैले दिएको पनि हुन्छु होइन। त्यही भएर चाहिँ कोही छ भने चाहिँ म दिन्छु यार। हो त्यस्तो चाहिँ गर्दैन क्या म, एक्लै जान चाहिँ लास्ट झ्याउ लाग्छ मलाई भन्नु पर्दाखेरि है। म गीत गाउँदै हिँडिरहेको हुन्छु कि यसरी गीत लाएर टक्क लाएर होइन। अब त्यही हो केटा हो, ल त्यही हो देखाउनु पर्ने कुरो। We are on भन्सर केटा right now, out of charge charge charge. ल केटा यहाँ डेन्जर हिलो रहेछ यार। ल हेर मै त पास गर्छु कि गर्दैन, हेर्दै डर लाग्यो यार। केटीले त हाले, म मुला हाल्न सक्दिनँ। यो बाटो पिच गर्न पर्ने रहेछ केटा। ए मिठो हालिदियो यार। ल त्यो गाडीलाई जान दिउँ, अनि त्यहाँपछि म पनि जान्छु केटा। ल यसो एनालाइसिस गरेको कहाँनिर खाल्टो के छ भनेर यार, झ्यामझुम के अब हुन्छ नि, यहाँ गोटीको टायरै छैन कि राम्रो चिप्लिन्छ। ल केटा हो त्यही नै हो। ल चल्दिएँ म फेरि यहाँबाट। ल केटा अहिले हामी घाँसीकुवा आइपुग्यो, देख्न सक्छ हाम्रो चिया खाने पसल। र अफसोस चियाको साउ चाहिँ छैनन्, हामी चाहिँ चिया खान्नौँ होइन, यही हो क्यारे। र मामा आएर पछाडिबाट ए आफैले ज्ञान दिएर हिँड्छु, मामा पुलोभर हान्न पर्छ भनेर अलिकति रुल मैले पनि भइलेन्स गरेँ केटा हो। साइड लाएर बोल्न पर्ने हो, तर केही छैन, सानो छोटो बोल्छु है त। के याद आयो भन्दाखेरि दिमाग खाएँ होइन। चिया चाहिँ त्यति मिठो होइन रहेछ कि, लास्टमा चाहिँ त्यो गफ हुन्छ नि जुन यो बोन्ड यो नै मिठो रहेछ कि केटा हो, त्यही भन्नलाई हो। ल ल केटा यस्तो रुल भइलेन गर्नुहुन्न है। ल केटा हामी अलमोस्ट घर आइपुग्न लागिसक्यो होइन। र के भन्न चाहन्छु भन्दाखेरि thank you so much for watching हुन्छ नि। र यो जर्नी कस्तो रह्यो के रह्यो होइन, त्यही नै हो। अब चियाको साउदेखि लिएर हुन्छ नि आफ्नै सुनाएको यार। ल केही छैन, त्यो कुरोलाई पनि छोडिदिउँ। र त्यही हो यार, सबै साथीहरू उता लागिसके, जानै पर्छ। र चियाको साउले एकदम धेरै मिस यार, एकदम धेरै हुन्छ नि, अलिकति उ भयो क्या, मिस भयो यार त्यो ठाउँ देखेर। अलिकति चिया खाएको भाइब्स आएन क्या, त्यो भएर चाहिँ अलिकति हो कि हो कि जस्तो लाग्यो। त्यही हो केटा। ल ल केटा सेफली घर आइपुग्यो, कपाल सपाल काटेर नुहाइन्छ अब। ल केटा घर आएर पनि कपाल सपाल काटेर नि जेन मलिक एरामा बसेर पनि अलिकति स्वास्थ्य चाहिँ नराम्रो भयो केटा, पेट चाहिँ दोब्बरै दुख्यो के, के भयो के भयो यार। ल केटा आजको डे यस्तै थियो, यस्तै रह्यो।
र त्यही नै ओभरअल भन्नुपर्दाखेरि मामा घर जर्नीदेखि लिएर घरको जर्नीदेखि मैले सबै देखाउने कोसिस गरेँ। र स्पेसल्ली त होइन, अलिकति लामो बनाएको छु भिडियो, सो अफसोस होइन, अलिकति डिटेलली दिएको के कस्तो छ के छ भनेर होइन, त्यही भएर हो। ल केटा, अब कतै गइएछ भने के गरिएछ भने त्यस्तो दामी दामी आउँछ क्या अरे। र अर्को कुरो भनेको चाहिँ हाम्रो चियाको साउ, चियाको साउ चाहिँ छैनन् भन्नुपर्दाखेरि। र त्यही नै हो, समय आएपछि फुत्किनुपर्छ सबैजना। र हाम्रो चियाको साउ नि फुत्केर गइसकेका छन्। र चिया खान चाहिँ अब अफसोस हुन्छ नि, अलिकति अब बन्दै जस्तो हुन्छ कि अब चाहिँ त्यस्तो खासै गइन्न होला यार। जान त गइन्छ, तर चियाको साउले कमब्याक हान्यो भने चाहिँ गइन्छ। तर त्यो बाटो आउँदाखेरि चाहिँ होइन, कस्तो त त्यहाँ चिया खाइरहेको ठ्याक्क टाइम पनि त्यही भएको थियो कि चिया खाने समय के ठ्याक्क लाएर अलिकति त्यो हुन्छ नि, त्यो कुर्ची देखेर ल यहाँ चिया खाएको है भन्ने टाइपको चाहिँ हुँदो रहेछ कि। सो यही नै हो केटा, ल चियाको साउ के कमब्याक होला त तिम्रो या हुँदैन, त्यो त चियाको साउलाई नि थाहा। ल केटा, चिया चाहिँ ओभरअल भन्नुपर्दाखेरि मिठै थियो र चिया चाहिँ त्यति मिठो होइन रहेछ जस्तो लाग्छ अहिले आउँदाखेरि चाहिँ। मिठो मिठो हो, तर कस्तो छ, कस्तो तरिकाले नमिठो भन्नु खोजेको चाहिँ होइन, जब यो गफ चाहिँ मिठो रहेछ कि होइन, त्यो भन्नु खोजेको कि मैले चाहिँ ओभरअल थेम के चिया मिठै हो, त्योभन्दा मिठो चाहिँ होइन अलिकति गफ त्यो हुन्छ नि, अलिकति भाइब्स त्यस्तो खाले रहेछ क्या। एक्सपिरियन्सले भनेको है, फेरि यत्तिकै हावादारी बोल्दिनँ म फेरि। ल केटा, thank you so much for watching. आज दाँत माझेको गर्दिनँ किनकि एकदम टायर्ड भयो, धेरै नसुतेको पनि होइन, लगभगै नसुतेर आँखाको पनि यस्तो यहाँ कालो बसेको के, यो सब हटाउन पर्ने भयो। त्यो हुन्छ नि साह्रै त्यो डिप्रेसनमा गएको जस्तो, त्यो ब्रेकअप भयो जस्तो त्यस्तो भयो क्या, यस्तो यस्तो कालो कालो आएर। त्यही भएर केटा ल दाँत त माझिहाल्छु क्यारे म, दाँत माझेर यहीँ हानिदिन्छु भन्थेँ मैले, झोलामा ब्रस नि हालेको छु, अलि निकालेर माझिदिन्छु। ल thank you so much for watching. बिजुली बालेर पिस आउट फ्रम भातगाउँ।